नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले विश्वका केही त्यस्ता देशहरूको बारेमा चर्चा गर्नेछौँ जहाँ नेपालबाट घुम्न जानको लागि भिजा आवश्यकता पर्दैन र ती देशहरूको बारेमा समेत छोटो जानकारी प्रस्तुत गर्नेछौँ। कुनै पनि मुलुकले विदेशी नागरिकहरूलाई आफ्नो देशमा प्रवेश गर्नको लागि एउटा अनुमति दिने गर्दछ जसलाई प्रवेश आज्ञा अर्थात् भिजा भन्ने गरिन्छ। नेपालीहरूको लागि सधैँभरि बिना भिजा बस्न पाइने देश भारत मात्र हो भने अन्य केही देशहरू पनि छन् जहाँ बिना भिजा 30 दिनसम्म बस्न मिल्छ। साथीहरूलाई एउटा सानो अनुरोध, यदि हजुरहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु पर्नेछ भने यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। हाम्रो लिस्टको पहिलो नम्बरमा रहेको छ फिलिपिन्स। फिलिपिन्स दक्षिण एसियामा अवस्थित एउटा देश हो जुन निकै सुन्दर एवं हरियाली रहेको छ। यहाँ 7600 भन्दा बढी टापुहरू रहेका छन्। यस देशमा विभिन्न देशहरूबाट पर्यटकहरू घुम्न आउने गर्छन् र कतिपय कामको सिलसिलामा पनि आउने गर्छन्। नेपालबाट पनि फिलिपिन्समा धेरै नेपालीहरू घुम्न तथा कामको सिलसिलामा जाने गर्छन्। यो देशमा घुम्न जानको लागि भिजा फ्री रहेको छ। त्यसैले यदि तपाईहरूसँग पासपोर्ट छ भने तपाईहरू घुम्न जान सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ इन्डोनेसिया। इन्डोनेसियामा 17,000 भन्दा बढी टापुहरू रहेका छन्। इन्डोनेसिया क्षेत्रफलको आधारमा विश्वको 14औं ठुलो देश हो। यस देशको क्षेत्रफल 19,04,569 वर्ग किलोमिटर रहेको छ। नेपालको तुलनामा इन्डोनेसियाको मुद्रा सस्तो रहेको छ। यस देशको मुद्रालाई इन्डोनेसियन रुपियाँ भन्ने गरिन्छ। इन्डोनेसियाको कुल जनसङ्ख्या करिब 28 करोड रहेको छ। यस देशमा त्यस्ता आइल्यान्ड समेत रहेका छन् जहाँ आजसम्म पनि कोही पुगेका छैनन्। इन्डोनेसियाको बारेमा यो पनि भनिन्छ कि जो व्यक्ति एनिमल लभरहरू हुन्छन् उनीहरूको लागि यो देश स्वर्गभन्दा कम छैन। यसको मतलब यस देशमा सबै प्रकारका जनावरहरू पाइन्छन्। कुनै जनावर त यहाँ अवस्थित केही आइल्यान्डहरूमा मात्र पाइने गर्छन्। इन्डोनेसियाका जनताहरू धेरै नै मेहनती हुन्छन्। त्यसैले त कुनै समयको एक गरिब देश अहिलेको अवस्थामा भने एक विकसित देश बन्न पुगेको छ र यहाँको इकोनोमिक स्ट्याटस समेत राम्रो बन्न पुगेको छ। इन्डोनेसियाका जनताहरूको मुख्य आय आर्जन गर्ने स्रोतहरूमा फिसिङ साथै कोकोनट एक्सपोर्ट गर्ने समेत रहेको छ। मुस्लिम देश हुँदाहुँदै पनि यस देशका महिलाहरूलाई अन्य मुस्लिम देशहरूका महिलाहरूलाई जस्तो कुनै कुराहरूमा रोक छैन। यस देशमा महिलाहरूले समेत व्यापार व्यवसाय गर्न सक्दछन्। इन्डोनेसियामा समेत नेपालमा जस्तै प्राकृतिक विपत्तिहरू आइरहन्छन्। सन् 2004मा इन्डोनेसियामा आएको सुनामीको कारण करिब 2,30,000 भन्दा धेरै मानिसहरूको ज्यान गएको थियो। यो देश पर्यटकीय स्थलको रूपमा विश्वभर चर्चित रहेको छ। यदि हजुरहरू पनि इन्डोनेसियामा घुम्न जाने सोचमा हुनुहुन्छ भने तपाईहरूलाई भिसाको आवश्यकता पर्दैन। यसैगरी तेस्रो नम्बरमा रहेको छ भारत। अन्य देशहरूको तुलनामा भारतलाई त हजुरहरूले धेरै नै नजिकबाट चिन्नुभएको छ होला। भारत नेपालको एक छिमेकी मित्र राष्ट्र पनि हो, जुन देशमा जानको लागि हामीलाई कुनै प्रकारको भिसा आवश्यकता पर्दैन। भारतसँग नेपालको राजनैतिक, सांस्कृतिक तथा सामाजिक सम्बन्ध पुर्खौंदेखि चल्दै आएको छ। नेपालीलाई भारत जानको लागि न त कुनै प्रकारको भिसा आवश्यकता पर्छ न त कुनै पासपोर्ट नै। नेपालीहरू बिना भिसा बिना पासपोर्ट भारतमा गई जतिसुकै समय पनि बस्न सक्दछन्। साथै यो देशका नागरिकहरूलाई समेत नेपाल आउन कुनै प्रकारको भिसा लाग्दैन। नेपालबाट अहिले पनि भारतमा करिब 50 लाखको हाराहारीमा नेपालीहरू कामको सिलसिलामा रहेका छन्। भौगोलिक दृष्टिले विश्वको सातौं ठुलो र जनसङ्ख्याको दृष्टिले पहिलो ठुलो देश भारत नेपालको छिमेकी राष्ट्र हो। भारत र नेपालको संस्कृति, जीवनशैली समान प्रकृतिको रहेको छ। भारतको राजधानी नयाँ दिल्ली हो भने यहाँको सबैभन्दा ठुलो सहर भने मुम्बईलाई मान्ने गरिन्छ। भारतका आधिकारिक भाषाहरू हिन्दी तथा अङ्ग्रेजी हुन्। यसैगरी चौथो नम्बरमा रहेको छ श्रीलङ्का। श्रीलङ्कालाई एउटा टापु देशको रूपमा समेत चिन्ने गरिन्छ। यो देश सुन्दर एवं मनोरम रहेको छ। यस देशमा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्। यो देशमा घुम्नको लागि विदेशी पर्यटकहरूको समेत भिडभाड हुने गर्दछ। नेपाल र श्रीलङ्का बीच व्यापार सम्झौता, हवाई सेवा सम्झौता समेत स्थापना भएका छन्। नेपालबाट भगवान गौतम बुद्धको दाँत श्रीलङ्कामा लगी सुरक्षित साथ राखिएको छ भन्ने मान्यता समेत रहेको छ। लुम्बिनी भ्रमणमा आउने पर्यटकहरूमध्ये सबैभन्दा धेरै पर्यटकहरू श्रीलङ्काबाट आउने एक तथ्याङ्कले समेत देखाएको छ। श्रीलङ्कालाई सार्क राष्ट्रहरूमा सबैभन्दा बढी साक्षरता भएको देशको रूपमा समेत लिने गरिन्छ। यो देशमा जानको लागि नेपालीहरूलाई भिसाको आवश्यकता पर्दैन। श्रीलङ्कामा जानको लागि इटिए को आवश्यकता पर्दछ। इटिए भन्नाले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हो। यस देशमा नेपालीहरू 30 दिनसम्म बिना भिसा बस्न सक्दछन्।
दक्षिण एसियामा रहेको यस देशको क्षेत्रफल 65,610 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या करिब 2 करोड 16 लाखको हाराहारीमा रहेको छ। पाँचौं नम्बरमा रहेको छ सिङ्गापुर। यो देश एसियाकै सबैभन्दा सुन्दर देश हो। यो देश विज्ञान प्रविधिको क्षेत्रमा निकै माथि पुगेको छ। सिङ्गापुरलाई एक विकसित एवं खुसियाली देशको रूपमा समेत चिन्ने गरिन्छ। यस देशमा बौद्ध, इस्लाम र इसाई धर्मावलम्बीहरूको मुख्य बसोबास रहेको छ। प्रति व्यक्ति आयको कुरा गर्दा यो देश विश्वकै तेस्रो नम्बरमा पर्दछ। सिङ्गापुर एसियामै पर्ने त्यस्तो देश हो जुन देशमा निकै कम भ्रष्टाचार हुने गर्दछ। साथै बेरोजगारीको दर समेत सिङ्गापुरमा निकै कम रहेको छ। सिङ्गापुर विश्वकै सानो देशहरूमध्ये पनि एक हो। यस देशको क्षेत्रफल मात्र 728 वर्ग किलोमिटर रहेको छ। यस देशको जनसङ्ख्या मात्र 59 लाख रहेको छ। सिङ्गापुरमा यहाँ रहेका नागरिकभन्दा बढी पर्यटकहरू आउने गर्छन्। सिङ्गापुर सानो देश भए पनि यहाँको नेताहरूको दीर्घकालीन सोचका कारण यो देशको विकासले धेरै नै फड्को मारिसकेको छ। यो देशका नेताहरूले पर्यटन क्षेत्रको विकासको लागि धेरै नै ठूलो भूमिका खेलिरहेका छन्। सिङ्गापुर जानको लागि समेत नेपालीहरूलाई कुनै प्रकारको भिसा आवश्यकता पर्दैन। छैठौँ नम्बरमा रहेको छ पाकिस्तान। पाकिस्तान त्यस्तो देश हो जहाँ नेपालीहरू सजिलै जान सक्दछन्। पाकिस्तान विश्वकै पाँचौं सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक समेत हो। पाकिस्तान क्षेत्रफलको आधारमा विश्वको 34औं ठुलो देश र दक्षिण एसियामा दोस्रो ठुलो देश हो। यो देशमा हामी जान खोज्यौँ भने बिना भिसा 30 दिनसम्म सजिलैसँग गई बस्न सक्छौँ। नेपाल र पाकिस्तानको सुमधुर सम्बन्ध रहेको छ र पाकिस्तानले नेपालमा विभिन्न प्रकारका सहयोग समेत गर्दै आइराखेको छ। साथै पाकिस्तानमा विश्वको दोस्रो अग्लो हिमाल K2 समेत रहेको छ। यी हामीले प्रस्तुत गरेका देशहरू बाहेक अन्य देशहरू पनि छन् जहाँ नेपालीहरू बिना भिसा घुम्न जान सक्दछन्, जस्तै Mauritius, Bangladesh, Laos, Cambodia, Maldives, Dominica, Gambia, Haiti, Micronesia, Senegal जस्ता विभिन्न देशहरूमा सन् 2024 को पछिल्लो रिपोर्ट अनुसार नेपालबाट घुम्न जान भिसा आवश्यकता पर्दैन। तर भिसा आवश्यक नपर्ने देशहरूमा जान 6 महिनासम्म भेलिड डेट भएको पासपोर्ट भने आवश्यकता पर्दछ। साथै ट्राभल हेल्थ इन्सुरेन्स सर्टिफिकेट समेत आवश्यक पर्दछ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्नु परेमा, ड्राइभिङ लाइसेन्सको फर्महरू भर्नु परेमा समेत यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।